नमस्ते साथीहरू, मेरो नाम शङ्कर गैरे है र हामीहरू चाहिँ यो डिजिटल लोजिकको ओल्ड क्वेसन सोलुसनको भिडियो सिरिजमा छौँ। र आजको भिडियोमा चाहिँ मैले हजुरहरूलाई विक्रम सम्वत 2080 सालमा होइन टियुले बिएससी सिएसआइटी फर्स्ट सेमेस्टरमा यो सोधेको है क्वेसन चाहिँ सल्भ गर्न गइरहेको छौँ। र के क्वेसन सोधेको छ भन्दा implement the Boolean function FPQRS equal to sum of min terms है 3 4, त्यसपछि हाम्रो चाहिँ कति दिएको छ हेर्नु त, यो 3 4 6 8 9 14 युजिङ भन्यो है। यो चाहिँ एमा चाहिँ 8 to 1 multiplexer, बीमा चाहिँ PL8, त्यसपछि सीमा चाहिँ डिकोडर चाहिँ इम्प्लिमेन्टेसन गर्न पर्यो। कसरी इम्प्लिमेन्टेसन गर्ने, यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ है। हामीले यो क्वेसन चाहिँ फेरि पनि नसोध्ला भन्न सकिन्न होइन। यो चाहिँ सर्ट क्वेसनमा लङ क्वेसनमा चाहिँ सोध्न मिल्ने एकदमै इम्पोर्टेन्ट क्वेसन हो है। र यो चाहिँ एकदमै ध्यान दिएर हेर्नु होला साथीहरू। सबैभन्दा पहिला चाहिँ 8 to 1 multiplexer implementation गर्न पर्यो। अब मल्टिप्लेक्सर भनिसकेपछि यसले चाहिँ धेरैवटा इनपुट लाइन लिन्छ र एउटा आउटपुट लाइन दिन्छ है। र कुन इनपुट चाहिँ आउटपुटमा जान्छ भन्ने कुरो केले डिटरमाइन गर्छ भन्दा नम्बर अफ सिलेक्सन लाइनले चाहिँ डिटरमाइन गर्छ, यो हजुरहरूलाई थाहा छ। अब सबैभन्दा पहिला चाहिँ गिभन बुलियन फङ्सन छ हाम्रो, यसबाट चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यो 8 to 1 multiplexer implementation गर्दाखेरि है यो चाहिँ हामीले गिभन यो भेराइबल मध्ये एउटा भेराइबललाई चाहिँ एउटा इनपुट भेराइबल बनाउने, पीलाई चाहिँ मैले इनपुट भेराइबल बनाएँ। त्यसपछि क्युआरएस भनेको यो तिनवटा चाहिँ के हो भन्दा सिलेक्सन लाइन हो है, सिलेक्सन लाइन्स। अब हामीले चाहिँ अब इनपुट के के हो त भन्दाखेरि पी मात्रै इनपुट हुन्न है, यससित चाहिँ पी हुनसक्छ, पी बार हुनसक्छ, 0 हुनसक्छ, 1 हुनसक्छ होइन। कसरी थाहा पाउने भन्दाखेरि एउटा चाहिँ हामीले लेफ्टतिर होइन, लेफ्टतिर चाहिँ पी बार र त्यसपछि 0, ए पी बार र पीलाई राख्ने है। अनि त्यसपछि हाम्रो चाहिँ टोटल चाहिँ हाम्रो 8वटा इनपुट हो, त्यही भएर चाहिँ I0, I1, I2, I3, I4, I5, I6, I7 लेखेको। त्यसपछि नम्बरिङ गर्ने 0 1 2 3 4 5 6 7 होइन, 8 9 10 11 12 है, 13 14 15। अनि हाम्रो चाहिँ यहाँ बुलियन फङ्सनमा चाहिँ सम अफ मिन टर्म्स छ नि, यो यहाँ परेको नम्बरलाई चाहिँ हामीले सर्कलले नोट गर्नुपर्छ। 3 छ भने 3लाई सर्कल गर्नुहोस्, 4 छ भने 4लाई सर्कल गर्ने है, 6 छ भने 6लाई सर्कल गर्ने, अर्को चाहिँ हाम्रो 8 छ भने 8लाई सर्कल गर्ने, 9 छ भने 9लाई सर्कल गर्ने, त्यसपछि 14 छ भने 14लाई सर्कल गर्ने। मुनि हाम्रो यो कसरी लेखेको भन्दा यो मुनिको चाहिँ है ल यो I0 को यो कोलुममा हेर्नुभयो भने सर्कल हाम्रो चाहिँ केमा गरेको छ, 8मा सर्कल गरेको छ, 8को चाहिँ लेफ्टतिर हेर्ने, लेफ्टतिर पी छ त्यही भएर यहाँ पी लेखेको। त्यसपछि फेरि हाम्रो I1 को कोलुममा हेऱ्यो भने हेर्नु त यो सर्कल गरेको 9मा छ, 9को पनि लेफ्टतिर हेर्नु भने पी छ, त्यही भएर यसलाई यो पीले नोट गरेको है। त्यसपछि फेरि I2 को कोलुममा हेरेपछि चाहिँ यो 2 र 10 कुनैलाई पनि सर्कल गरेको छैन भने यो पी बार र पी कुनै पनि परेन, नपरेपछि 0। त्यसपछि फेरि I3 को कोलुममा हेर्दाखेरि चाहिँ होइन सर्कल हाम्रो 3मा चाहिँ सर्कल भएको छ। अब 3 को लेफ्टतिर हामीले हेर्ने हो भने हेर्नु त यहाँ पी बार छ, त्यो पी बारलाई चाहिँ मुनि लेखेको है। त्यसपछि फेरि I4 को कोलुममा हेर्ने हो भने यहाँ हेर्नु त यो 4लाई चाहिँ सर्कल गरेको छ, 4 को लेफ्टतिर हेरेपछि चाहिँ हाम्रो पी बार छ, त्यही पी बार लेखेको। त्यसपछि I5 होइन, I5 को कोलुममा चाहिँ 5 र 13 पऱ्यो, कुनैलाई पनि सर्कल गरेको छैन, कुनै पनि परेन, त्यही भएर चाहिँ यो 0 है। I6 को कोलुममा हेरेपछि चाहिँ 6 र 14 दुइटैलाई सर्कल गरेको छ, त्यही भएर पी प्लस पी बार गर्दाखेरि चाहिँ यसको भ्यालु 1 हुन्छ है, यो त्यही भएर 1 लेखेको। त्यसपछि I7 को कोलुममा चाहिँ 7 र 15 परेको छ, अब यो कुनै पनि सर्कल भएको छैन, त्यही भएर कुनै पनि नपरेपछि यसरी चाहिँ 0 है, एउटा दुईटा तिनवटा चाहिँ हाम्रो 0 रहेछ होइन। पी पी त्यसपछि पी बार पी बार, यो चाहिँ इनपुट हो। अब यसलाई चाहिँ कुन इनपुट चाहिँ आउटपुटमा आउँछ भन्दाखेरि केले डिटरमाइन गर्छ भन्दा नम्बर अफ सिलेक्सन लाइन्स है। यो क्युआरएस भनेको खास के हो भन्दा सिलेक्सन लाइन हो, तिनवटा चाहिँ सिलेक्सन लाइन छ। अब तिनवटा भइसकेपछि यो क्यूको लागि चाहिँ है चारवटा 0 चारवटा 1, आरको लागि दुईवटा 0 दुईवटा 1 होइन, यसको लागि चाहिँ 0 1 0 1 यसरी चाहिँ लेख्ने। त्यसपछि यफ भनेको चाहिँ यो सुरुको लागि चाहिँ I0 I1 I2 I3 I4 I5 I6 तिनटै हाई हुँदाखेरि चाहिँ I7 चाहिँ हाम्रो आउटपुटमा आउँछ है। यसको भ्यालु चाहिँ यहाँ छ I7 को भ्यालु 0 छ होइन। त्यसपछि हाम्रो चाहिँ यो I0 को भ्यालु चाहिँ यहाँ पी छ, यहाँ छ I0 है। I1 को भ्यालु माथिबाट I1 को भ्यालु पनि पी छ होइन। I2 को भ्यालु 0 छ, I3 को भ्यालु पी बार छ, I4 को भ्यालु पनि पी बार छ। त्यसपछि I5 को भ्यालु 0 छ, I6 को भ्यालु 1 छ, I7 को भ्यालु चाहिँ 0 छ। यसरी अब यसको ब्लक डायग्राम गराउने हो भने है, यसैलाई चाहिँ होइन यो इनपुटलाई है, यो I0 I1 I2 इनपुटलाई चाहिँ यसरी चाहिँ यहाँ लेखेको हो होइन। 8 into 1 multiplexer, यसको मिनिङ चाहिँ यसले 8वटा इनपुट लिन्छ है, त्यसपछि एउटा आउटपुट दिन्छ, आफूले चाहिँ एउटा आउटपुट दिने हो।
अब कुन आउटपुट दिन्छ भन्दा केमा डिटरमाइन गर्छ भन्दा यसले चाहिँ यो number of selection line determine गर्छ। यहाँ सिलेक्सन लाइन चाहिँ यहाँ छुटेको रहेछ है। तिनवटा चाहिँ सिलेक्सन लाइन माथिबाट बनाए पनि हुन्छ, केही छैन। तिनवटा चाहिँ सिलेक्सन लाइन बनाउनु है। हेर्नु त यो सिलेक्सन लाइन हाम्रो चाहिँ पी भनेको इनपुट हो, रिमेनिङ चाहिँ एउटा क्यू थियो, अर्को चाहिँ आर थियो, अर्को एस थियो। तिनवटालाई चाहिँ यो सिलेक्सन लाइन, यसलाई चाहिँ सिलेक्सन लाइन भनेर है, सिलेक्सन लाइन्स भनेर लेख्नुहोस्। सिलेक्सन लाइन्स यसले नै हाम्रो इनपुटलाई चाहिँ आउटपुटमा चाहिँ कन्भर्ट गर्ने हो है। र यसरी चाहिँ हामीले 8 into 1 मल्टिप्लेक्सरमा चाहिँ इम्प्लिमेन्टेसन गर्न सकिन्छ। र यसको चाहिँ यो लोजिक सर्किट डायग्राम पनि बनाउन त सकिन्छ, तर त्यो धेरै लामो हुन्छ साथीहरू है। यो यसको लागि चाहिँ यो ठिकै छ, यो यति गरेपछि हुन्छ। त्यसपछि अर्को पिएलए, सेकेन्डमा चाहिँ पिएलए भनेको छ। पिएलए भनेको चाहिँ के हो भन्दाखेरि अब चाहिँ प्रोग्रामेबल लोजिक एरे है। अब यो प्रोग्रामेबल होइन लोजिक एरेमा चाहिँ अब हामीले कसरी इम्प्लिमेन्टेसन गर्ने भन्दा यसमा चाहिँ हाम्रो अब कतिवटा चाहिँ होइन मिनटर्महरू आउँछ है, त्यसको आधारमा चाहिँ हामीले यसको सर्किट डिजाइन गर्नुपर्छ। अब यसमा चाहिँ हाम्रो अर एरे हुन्छ होइन, number of programmable OR array हुन्छ, त्यसपछि नम्बर अफ होइन एन्ड एरे हुन्छ है। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यो यहाँ हेर्नु त यो के दिएको छ भन्दाखेरि जस्तै चाहिँ गिभन फङ्सन है, यहाँ त गिभन फङ्सन यो चाहिँ हाम्रो सम अफ प्रोडक्ट फर्ममा छ। हामीले चाहिँ एफ पिक्युआरएस है, यो चाहिँ हाम्रो क्वेसनमा। अब यसलाई चाहिँ के म्याप बनाएर चाहिँ के म्यापबाट रिड्युस गर्नु पर्यो है। दुईटा फङ्सन दिए पनि होइन, दुईटा फङ्सनलाई नै के म्यापबाट रिड्युस गर्नु पर्यो। त्यसपछि number of distinct min terms चाहिँ निकाल्न पर्छ है। अब हामीले यसलाई चाहिँ हामीले के म्यापबाट रिड्युस गर्दाखेरि यहाँ चाहिँ चारवटा भेराइबल होइन, चारवटा भेराइबल पिक्यूलाई चाहिँ यसरी चाहिँ भर्टिकल्ली, आरएसलाई चाहिँ होरिजेन्टल्ली है, 0 0 0 1 1 1 1 0 होइन, यसले पनि ग्रे कोड फलो गरेको हुन्छ। 0 0 0 1 1 1 1 0 पनि ग्रे कोड फलो गरेको छ। त्यसपछि चाहिँ 3 मिनटर्म 3 भनेपछि minterm 0 minterm 1 minterm 2 minterm 3मा 1, त्यसपछि 4 मिनटर्म 4 यहाँ पऱ्यो 1 लेख्ने, अनि मिनटर्म 5, त्यसपछि मिनटर्म 6 छ है, मिनटर्म 6मा 1, त्यसपछि हाम्रो मिनटर्म 7 यहाँ पर्छ, त्यसपछि मिनटर्म 8 यहाँ 8 पनि छ 1, अनि मिनटर्म 9 9 पनि छ यहाँ 9मा 1 है। त्यसपछि हाम्रो फेरि minterm 9 minterm 10 minterm 11, त्यसपछि मिनटर्म 12 मिनटर्म 13 है, मिनटर्म 14 यहाँ छ, त्यसमा पनि 1 लेख्ने है। यो चाहिँ मिनटर्म 15 हो, यहाँ छैन। अब 1लाई चाहिँ ग्रुपिङ गर्नुपर्छ साथीहरू है। ग्रुपमा चाहिँ सबैभन्दा धेरै 1 इन्क्लुड गर्ने। अब चाहिँ यसलाई ग्रुप गर्दाखेरि होइन पोसिबल भनेको चाहिँ यो दुईटा 1को चाहिँ एउटा भर्टिकल ग्रुप है, यो दुईटा 1को एउटा चाहिँ यो दुईटा 1को एउटा होरिजेन्टल ग्रुप, त्यसपछि यो 1लाई यो 1सित ओभरल्यापिङ गरेर चाहिँ एउटा चाहिँ हामीले होइन सर्कुलर ग्रुप गराउने। यो 1लाई चाहिँ कुनै पनि 1सित चाहिँ ग्रुपिङ गर्न पोसिबल छैन, त्यही भएर एक्लै एक्लै 1को ग्रुप भयो है। र अब चाहिँ हामीले लेख्दाखेरि सबैभन्दा पहिला 1को लागि लेख्दाखेरि लेफ्टतिर चाहिँ 0 0 छ, त्यही भएर चाहिँ पी ड्यास क्यू ड्यास, माथिपट्टि 1 1 छ होइन आरएस, यो हाम्रो चाहिँ यो 1को लागि यो। त्यसपछि फेरि चाहिँ अर्को हेर्नु त, यो अर्को भनेको चाहिँ कुनको लागि लेखा रहेछ भन्दाखेरि यो चाहिँ यो दुईटा यो र यो 1को लागि है, यो र यो 1को सर्कल ग्रुप हेऱ्यो भने यो चाहिँ हाम्रो चाहिँ 0 भइसकेपछि लेफ्टतिर 0 1 होइन पी ड्यास क्यू, माथितिर हेरेपछि चाहिँ के छ भन्दाखेरि चेन्ज नभएको भनेको पछाडिको 0 छ, पछाडिको 0ले चाहिँ एस ड्यासलाई रिप्रेजेन्ट गर्छ है। पी ड्यास क्यू भयो, माथिको चाहिँ हाम्रो पछाडिपट्टिको चेन्ज नभएको 0ले चाहिँ एस ड्यासलाई रिप्रेजेन्ट गर्छ। त्यसपछि फेरि अर्को भनेको चाहिँ यहाँ हेर्न सक्नुहुन्छ है, अर्को चाहिँ हाम्रो अब यो दुईटाको चाहिँ भर्टिकल ग्रुपमा हेरियो भने होइन यसमा चाहिँ चेन्ज नभएको भनेको दुइटैको 1को लेफ्टतिर यस यो दुइटै 1को लेफ्टतिर हेर्ने हो भने हेर्नु त यो अगाडि पछाडिपट्टिको यो 1 चाहिँ चेन्ज छैन, पछाडिपट्टिको 1ले चाहिँ क्युबलाई रिप्रेजेन्ट गर्छ। त्यसपछि चाहिँ माथितिर हेर्ने हो भने है, माथितिर हेर्ने हो भने यहाँ हेर्न सक्नुहुन्छ 1 0 1ले भनेको आर हो, 0 भनेको एस ड्यास, यसरी चाहिँ हाम्रो थर्डको लागि। त्यसपछि प्लस है, त्यसपछि यो दुईटा 1 होइन, यो चाहिँ हाम्रो दुईटा 1को चाहिँ ग्रुप भयो। यसको चाहिँ लेफ्टतिर हेरेपछि चाहिँ लेफ्टतिर चाहिँ 1 0 छ, 1 भनेको चाहिँ पी है, 0ले चाहिँ क्यू ड्यास। त्यसपछि माथितिर हेऱ्यो भने चेन्ज नभएको भनेको अगाडिको 0 है, यो अगाडिको 0ले चाहिँ केलाई रिप्रेजेन्ट गर्छ भन्दा आर ड्यासलाई रिप्रेजेन्ट गर्छ। अब के गर्नु पर्यो भन्दा यसमा चाहिँ number of input buffer, number of input buffer भनेको जतिवटा चाहिँ हाम्रो इनपुट भेराइबल हुन्छ त्यतिवटा नै इनपुट बफर हुन्छ है।
त्यसपछि नम्बर अफ एन्ड गेट्स निकाल्न पर्छ। नम्बर अफ एन्ड गेट्स भनेको चाहिँ के हुन्छ भन्दाखेरि नम्बर अफ एन्ड गेट्स भनेको चाहिँ यसमा यो number of distinct min terms हुन्छ। हाम्रो चाहिँ छुट्टा छुट्टै मिन टर्म भनेको एउटा, दुईटा, तिनवटा, चारवटा आएको छ है। र अर्को पनि फङ्सन दिएर अर्को पनि फङ्सनलाई चाहिँ हामीले केमाबाट रिड्युस गर्दाखेरि दुईवटा सेम सेम मिन टर्म आएपछि त्यसलाई चाहिँ दुईचोटि काउन्ट गर्ने होइन, एकचोटि मात्रै काउन्ट गर्ने। यहाँ भनेकै छ नम्बर अफ डिस्टिङ्क्ट मिन टर्म्स भनेको चाहिँ अब यहाँ एउटा मात्रै फङ्सन भएर एउटा, दुईवटा, तिनवटा, चारवटा डिस्टिङ्क्ट मिन टर्म्स आएको छ, त्यही भएर 4। त्यसपछि प्रोग्रामेबल अर गेट्स है, यसमा के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ पिएलएमा चाहिँ है, हेर्नु त पिएलएमा चाहिँ प्रोग्रामेबल एन्ड गेट्स र त्यसपछि प्रोग्रामेबल अर गेट्स हुन्छ। यो चाहिँ दुइटै चाहिँ नम्बर अफ एन्ड गेट र त्यसपछि नम्बर अफ अर गेट चाहिँ हाम्रो भेराइबल लेन्थको हुन्छ होइन, फ्लेक्सिबल हुन्छ। कतिवटा अर गेट युज गरेछ भन्दाखेरि नम्बर अफ आउटपुट फङ्सन छ कतिवटा छ त्यतिवटा नै अर गेट युज गरेको हुन्छ है। र कतिवटा एन्ड गेट युज गरेको छ भन्दा हाम्रो नम्बर अफ मिन टर्म्स कतिवटा है त्यतिवटा एन्ड गेट युज गरेको हुन्छ होइन। प्रोग्रामेबल अर गेट्स भनिसकेपछि कतिवटा चाहिँ हाम्रो आउटपुट फङ्सन छ त्यतिवटा चाहिँ हाम्रो प्रोग्रामेबल अर गेट हुन्छ। अनि हाम्रो चाहिँ यो प्रोग्रामेबल एन्ड गेट्स अथवा नम्बर अफ एन्ड गेट्स भनेको कतिवटा चाहिँ हाम्रो डिस्टिङ्क्ट मिन टर्म्स आएको छ त्यतिवटा नै हाम्रो के हुन्छ भन्दा है प्रोग्रामेबल चाहिँ एन्ड गेट्स हुन्छ। र यसलाई चाहिँ अब हामीले लोजिक सर्किटमा इम्प्लिमेन्टेसन गर्दाखेरि है यहाँ चाहिँ हाम्रो के छ भन्दाखेरि यो चारवटा चाहिँ हाम्रो इनपुट छ है। पी यो मुनिकोले चाहिँ पी ड्यासलाई रिप्रेजेन्ट गर्छ है, यो क्यू भयो, यो चाहिँ क्यू ड्यास, त्यसपछि आर, आरको ड्यास है, एस भयो, एसको कम्प्लिमेन्ट होइन। अब हाम्रो चाहिँ मैले अघि भनिसकेको छु चारवटा चाहिँ हाम्रो यहाँ के के थियो भन्दाखेरि चारवटा चाहिँ हाम्रो डिस्टिङ्क्ट मिन टर्म आएको थियो। त्यही भएर चाहिँ के गराइयो भन्दा यहाँ चाहिँ हाम्रो चारवटा एन्ड गेट है, चारवटा चाहिँ 1 2 3 4 चारवटा चाहिँ एन्ड गेट। त्यसपछि पहिलो एन्ड गेटमा चाहिँ हेर्नु त यसरी चाहिँ चारवटा लाइन तान्न भन्दा सबैमा चाहिँ यसरी माथिबाट एक कुइन्टल लाइन तान्नु बिचमा पर्ने गरी है। पहिलोमा चाहिँ P dash Q dash RS छ भनिसकेपछि यो पी ड्यास पऱ्यो, यहाँ क्रस गर्ने, क्यू ड्यास छ यहाँ पनि क्रस गर्ने, आर भनेपछि आरमा क्रस गर्ने, त्यसपछि एस एसमा क्रस गर्ने है। यसले यो यसको आउटपुट के दिन्छ भन्दा P dash Q dash RS दियो। सेकेन्डमा चाहिँ के छ भन्दा P dash Q S dash छ, पी ड्यास यो पी ड्यास हो, यसलाई चाहिँ क्रस गरेको है, त्यसपछि क्यू यसलाई पनि क्रस गरेको, त्यसपछि एस ड्यास एस एस ड्यासको यहाँ चाहिँ यसलाई क्रस गर्ने, यसले चाहिँ यसको आउटपुट भनेको P dash Q S dash दिन्छ। अनि हाम्रो थर्ड एन्ड गेटको चाहिँ हाम्रो होइन यहाँ चाहिँ यो थर्ड मिन टर्म चाहिँ क्युआरएस ड्यास छ भनिसकेपछि है क्यूलाई चाहिँ यहाँ क्रस गरेको, त्यसपछि आर आरलाई क्रस गर्यो, त्यसपछि एस ड्यास एस ड्यासलाई क्रस गर्यो, यसले चाहिँ क्युआरएस ड्यास दिन्छ। त्यसपछि लास्ट हाम्रो एन्ड गेटले चाहिँ के दिन्छ भन्दाखेरि हेर्नु त यो पी, त्यसपछि चाहिँ अर्को चाहिँ हाम्रो यो लास्ट मिन टर्म यो पी छ, अनि त्यसपछि क्यु ड्यास are dash छ, पीमा चाहिँ क्रस गर्ने, त्यसपछि अर्को भनेको क्यु ड्यासमा क्रस गर्ने, त्यसपछि आर ड्यासमा क्रस गर्ने है। आर ड्यासमा क्रस गरिसकेपछि यसको आउटपुट भनेको पी होइन क्यु ड्यास are dash आउँछ। यसरी चाहिँ हामीले यहाँ यो मुनि चाहिँ आउटपुट मेन्सन गरेको छु मैले लाइन तानेर है। त्यसपछि हाम्रो चाहिँ यहाँ नम्बर अफ आउटपुट फङ्सन भनेको एउटा छ, त्यही भएर एउटा मात्रै अर गेट युज गरियो। फेरि नम्बर अफ आउटपुट फङ्सन दुईटा भएको यहाँ दुईटा अर गेट बनाउनु पर्थ्यो, मुनिपट्टि पनि अर गेट बनाउनु पर्थ्यो यसलाई लामो लाइन तानेर। त्यसपछि अब यसले चाहिँ यो अर गेटले चाहिँ यो सबैले जोडेछ है, कुन कुन पर्यो अब त्यही परेकोलाई चाहिँ क्रस गर्ने, यहाँ सबै परेको छ, यो पनि छ क्रस प्लस यो पनि छ क्रस प्लस यो पनि छ क्रस प्लस यो पनि छ क्रस भनेको सबै P dash Q dash RS plus होइन P dash Q S dash plus QRS dash plus P Q dash R dash चाहिँ यसले दिन्छ क्या, सबैलाई चाहिँ यो एन्ड गेटको आउटपुटलाई चाहिँ अर गेटमा पठाएको भन्ने बुझिन्छ। अनि यसले चाहिँ यो सबैलाई इनपुटको रूपमा अर गेटमा पठाइसकेपछि यसले चाहिँ लोजिकल एडिसन गर्छ, सबैलाई चाहिँ प्लस युज गरेर जोड्छ है। यसरी चाहिँ हामीले होइन गिभन चाहिँ बुलियन फङ्सनबाट है यो चाहिँ यो पिएल इम्प्लिमेन्टेसन गर्न सकिन्छ। यो पनि हजुरहरूलाई चाहिँ 5 मार्क्समा मात्रै पनि सोध्न सक्ने एकदमै इम्पोर्टेन्ट क्वेसन हो है साथीहरू। त्यसपछि यसको थर्डमा के छ भन्दाखेरि थर्डमा चाहिँ डिकोडर होइन, डिकोडर चाहिँ इम्प्लिमेन्टेसन गर्न पठायो। अब यो डिकोडर इम्प्लिमेन्टेसन गर्दाखेरि चाहिँ अब मैले चाहिँ यो ब्लक डायग्राम मात्रै बनाइदिएछु है। अब यसको पनि ट्रुथ टेबल चाहिँ बनाउन सकिन्छ होइन। यो पिक्युआरएस हाम्रो चाहिँ यो पिक्युआरएसलाई चाहिँ हाम्रो इनपुट भेराइबल भयो है। त्यसपछि यो होइन पीमा चाहिँ हाम्रो 8 0 8 1, त्यसपछि क्यूमा चाहिँ हाम्रो 4 0 4 1, आरमा चाहिँ 2 0 2 1, एसमा चाहिँ 1 0 1 1 लेखेर ट्रुथ टेबल बनाएर है।
त्यसको आउटपुटमा चाहिँ D0, D1, D2, D3, D4 यसरी चाहिँ मिन टर्मको रूपमा एक्सप्रेस गर्न सकिन्छ हैन। मैले चाहिँ यसको चाहिँ यो ब्लक डायग्राम मात्रै बनाएको छु है। नम्बर अफ भेराइबल्स भनेको चारवटा, हाम्रो चारवटा चाहिँ इनपुट भेराइबल के के छ भन्दा PQRS थाहा छ। अब हामीले चाहिँ चारवटा भेराइबल भनेको P, अर्को चाहिँ Q, त्यसपछि अर्को चाहिँ R, त्यसपछि S छ भनिसकेपछि हामीले चाहिँ 4 to 16 हैन, 4 to 16 चाहिँ डिकोडर युज गर्नु पर्यो है। यो कसरी 4 to 16 भएको भन्दा number of input variable n equal to 4 भइसकेपछि यसले कतिवटा आउटपुट दिन्छ भन्दा 2 को पावर n वटा आउटपुट दिन्छ। 2 को पावर n, 2 को पावर n भनेको 2 को पावर 4, 2 को पावर 4 भनेको 16 वटा चाहिँ यसले के दिन्छ भन्दा आउटपुट दिन्छ। त्यसलाई यहाँ लेखेको है। हाम्रो हेर्नु त यो यहाँ हेर्न सक्नुहुन्छ यो ब्लक डायग्राममा है। यो चाहिँ हाम्रो के हो भन्दाखेरि 4 to 16 चाहिँ हाम्रो डिकोडरको ब्लक डायग्राम, चारवटा चाहिँ हाम्रो PQRS चारवटा इनपुट होइन, 4 to 16 decoder. यसको चाहिँ 16वटा चाहिँ यसले मिन टर्म्स आउटपुट दिन्छ है। D0, D1, D2, D3, D4, D5, D6, D7, D8, D9, D10, D11, D12, D13, D14, D15। अब त्यसपछि पछाडिपट्टि चाहिँ एउटा अर गेट युज गर्ने है। हामीलाई दिएको फङ्सन भनेको चाहिँ के हो भन्दा सम अफ होइन, प्रोडक्ट हो, सम अफ मिन टर्म हो। अब त्यो फङ्सनमा भएको होइन मिन टर्महरूलाई चाहिँ हामीले पछाडिपट्टि लगेर चाहिँ अर गेटमा पठाउनु पर्छ। जस्तै हाम्रो फङ्सनमा चाहिँ के के मिन टर्म छ भन्दाखेरि होइन 3 4, त्यसपछि 6 8 9 14 छ। 3 भएको भएर D3 है, यो D3 लाई चाहिँ यसरी चाहिँ अर गेटमा पठाउने, त्यसपछि अर्को 4 छ, 4 लाई पनि यसरी अर गेटमा पठाउने, त्यसपछि अर्को नेक्स्ट भनेको 6 छ, 6 लाई पनि यसरी अर गेटमा पठाउने, त्यसपछि नेक्स्ट भनेको 8 छ, 8 लाई पनि अर गेटमा पठाउने है। त्यसपछि नेक्स्ट भनेको 9 छ, 9 लाई पनि अर गेटमा पठाउने, त्यसपछि नेक्स्ट भनेको 14, नेक्स्ट भनेको कति छ भन्दा 14 छ है। 14 लाई पनि हामीले यसरी 14 बाट पनि लाइन तान्न अर गेटमा पठाउने है। अर गेटले चाहिँ केलाई डिनोटेसन गर्छ भन्दा समेसन होइन, अर गेटले चाहिँ यो समेसनलाई डिनोटेसन गर्छ, अरिङ अपरेसनलाई डिनोटेसन गर्छ र यसले चाहिँ यो एउटा आउटपुट निकाल्छ। त्यही यसले चाहिँ यो गिभन बुलियन फङ्सन जुन छ त्यही नै यसको आउटपुट हुन्छ। यसरी होइन हामीले गिभन बुलियन फङ्सनबाट चाहिँ यो डिकोडर इम्प्लिमेन्टेसन गर्न सकिन्छ है। यो क्वेसन एकदमै इम्पोर्टेन्ट रहेको छ, गाह्रो चाहिँ छैन होइन, एकदमै सहिलो रहेको छ, हजुरहरूले मजाले बुझ्नुभयो होला है। यो चाहिँ प्र्याक्टिस चाहिन्छ साथीहरू होइन, प्र्याक्टिस गरिसकेपछि केही पनि गाह्रो छैन। यो फेरि पनि नसोध्ला भन्न सकिन्न है, सर्ट क्वेसनमा पनि कुनै एउटा मात्र इम्प्लिमेन्ट गर्नुहोस् भनेर पनि हजुरहरूलाई सोध्न सक्छ। यो चाहिँ एकदमै ध्यान दिएर हेर्नुहोला है र एकदमै प्र्याक्टिस गर्नुहोला। र आजको भिडियो हेरिदिनु भएकोमा चाहिँ हजुरहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते।